पसिना आएको मर्निङ वाक हामी नक्कली आएको रनिङ गरेर मेरो भाइको यहाँबाट गालाबाट पसिना चुहिएर यति गाह्रो रियल हिँडेर दौडेको छु। केटाको जाँगरले चाहिँ एकदम छ। केटा ब्रिटिस आर्मीमा भर्ती हुन्छ कि जस्तो छ है। मिहिनेत धेरै छ, पसिना हलहल निकालेर छ केटाको। ल नक्कलीसँग केटाले दौडेर पार गर्छ, ब्रिटिसमा देखाउने भनेको छ। अब होला जस्तो छ। ल लाए अब बस्नु भन्छ। अब चाहिँ हाम्रो उनी पार गर्नु छ। केटा थाकेर लगेर लहरबाट हेर्नु नसकेर लगेर पसिना हेर चुहिएको, नाकको डाँडीबाट चुहिएको छ। ल भर्ती दियो भने मान्छे थाक्यो भन्छ, भोक लाग्यो भन्छ, बस्नु डराउँदैछ मेरो भाइ। ल हेर उकालोमा कसरी हिँडेको, रनिङ गर्नुपर्ने मान्छे पर्सी हेर्छ हेर सकिएछ हो। कस्तो फिल भएर हो, हिँड्न सकेन, थाकेको छैन होइन? लौरे त स्योर हुन्छ केटा। ल उकालोमा नि थाकेको छैन अरे। ल केटा राम्रो छ। केटा लास्ट थकित भएर हेर लुगाको सर्ट खोलिसकेको भयो। ल हेर बोल्नै नसक्ने स्थिति भयो। ल जिन्दगीमा जन्मिएपछि फर्स्ट टाइमले यो उकालो बाटो हिँडेको केटा त अनि अहिले हेर थकित बोल्न पनि सकेको छैन मेरो भाइ। हेर बोल्नु नसके अहिले त। हेर केटाको आमामा पसिना हेर, छाती र टाउकोबाट बोकेको हिँड्नै नसकेर गीत भने धन्न केटाले हिँड्यो है। जन्मिएपछि फर्स्ट टाइम यस्तो हिँड्यो अरे, झन् तक्रा छ केटा। यस्तो जङ्गलको यात्रा हिँडेको छ, तक्रा छ, फर्स्ट टाइम हो अरे यस्तै जन्मिएपछि यस्तो ठाडै उकालो जङ्गलबाट हिँडेको केटा तक्रा छ। सकेको छैन होइन हिँड्नलाई, गाह्रो भएको छैन? छैन है। ल गुड। केमा ब्रिटिस आर्मी बन्ने कि इन्डियन आर्मी? ब्रिटिस हो। ल केटाको मेहनत जारी छ। यसरी मेहनत गऱ्यो भने अवश्य के अरे मेहनतको फल चाहिँ मिठो हुन्छ। केटा ब्रिटिस आर्मी लहर चाहिँ हुन्छ होला सायद। केटा कम्मरमा हात लगाएर बसेर हेर्दैछ, मैले कसरी हिँड्न सकेँ होला यस्तो बाटो भनेर होला। कम्मरमा हात लगाएर हिँडेको छ। पसल किन ल हेर मेरो भाइको हालत हेर यस्तो छ। पसल सोधिसक्यो यार, भोक लागेर केटालाई हलान ठहर भएर हाल हेर नाति नकान्छ हो। पसल आइपुग्नु लाग्यो, त्यसपछि जे खाने खाउँला नि। केटालाई भोकले गर्दाखेरि हिँड्नै नसक्ने भयो अरे। अब आइपुग्यो उति त्यो माथि हो आइपुग्यो। अब लङ बाटो छ, त्यही भएर मैले भनेको। केले मेरो भाइकोले हेर त त्यो कसले मर्नु लाग्यो भन्छ यार। अब आइपुग्यो ल हामी गन्तव्यमा, बाटो पसल दिन नै आइपुग्नु लाग्यो। गन्तव्यमा त आइपुगेँ, पसलमा नि आइपुगेँ, पसल बन्द छ। केटोको भोकले ठाउँ भयो भन्छ। अब पसल ओपन गरेन भने बर्बाद पर्ने भयो केटोको भोकले। ल हेर बोल्नै नसकेको केटा अहिले हेर। अब पसल त बन्द छ केटा, पसलको साउजी आएको छैन। हामी गन्तव्यमा त आइपुग्यो, अब के गर्ने त, पसल त खोलेको छैन। अब भोकले ठाडै मर्ला जस्तो हुन्छ, बोल्नै सकेको छैन। के गर्ने त अब, यति बस्ने। यहाँभन्दा माथि तल चढ्न सकिन्छ सक्दैन हो। कस्तो लाग्यो फिल भाइ? आमा लो हेर कस्तो ठाउँमा आइपुग्यो हामी, कस्तो गाउँमा आइपुग्यो। ल हेर कहिले देखाएको थियो यस्तो? थिएन है, फर्स्ट टाइम होला है। कस्तो हुँदो रहेछ त गाउँघरको फिल, चौतारा हेर गाउँघरको अर्को हावापानी कस्तो लाग्यो तिमीलाई? हो है। ऊ त्यो डाँडा देखाएको छ, त्यो डाँडा पनि चढ्नुपर्छ है हामी। हामी सकिन्छ होला है, कति घन्टा पुग्ला त्यहाँ? नचढ्ने किन आत्यो, यहीँ आइपुगेर है। लो हेर अर्ग्यानिक गाउँ आइपुग्यो। तिम्रो पुरानो गाउँ होइन त यो?
होला है यो बाबा जन्मिएको घर, तिमी चाहिँ जन्मिएको घर होइन होला, तिम्रो बाबा जन्मिएको घर होला यो। हेरेर केटाले आफ्नो जन्मभूमि, आफ्नो बाबाआमाको जन्मभूमि आइपुग्दाखेरि कति खुसी भयो हेर। ल सहरको धुलो धुवाँ भन्दा यहाँ एकदम रमाइलो लाग्यो अरे उसलाई, कति आनन्द फिल लाग्यो अरे। ल घर हेर, उसलाई त कति माया गरेको यार डगहरूले पनि। उसको जन्मथलो गाउँको डाँडा पाखा हेरेर कति आनन्द आएको छ, रमाइलो ट्रिप गरिरहेको छ। बसेको छ केटा पिपलको बोटमुनि, कति हावा मिठो खाएर बसिरहेछ। यो अर्गनी ठाउँमा आइपुगेछ। कुन ठाउँमा आइपुग्यो मेरो भाइ? है पिपलको छेउमा कति शीतल होला है, कस्तो आनन्द फिल लिएर बसिरहेछ यार। हेर्दैछ डाँडा पाखा यार। सहरको धुलो धुवाँ गर्मीमा खाएर आएको केटो गाउँको यो पाखा पिपलको बोटमा मुनि शीतल हावा खाएर बस्नु पाउँदा हेर कति आनन्द फिल लिएर बसिरहेछ, रमाइलो फिल भएर बसिरहेछ। घर पनि छ, आनन्द लिएर उकालो हिँडेर आएको केटोलाई भोक लागेर बल्ल पसल ओपन गरेको हेर, भोकले कहाँबाट हेर्दैछ, बल्ल आनन्द खुसी भएर केटो। अघि भोकले ढल्लै जस्तो भयो भन्दै थियो पसल नखोलेर, बल्ल पसल पनि खोले उहाँ साउजी आउनु भएको, चटपटे चटपटे के बनाइरहनु भएको। केटो अहिले मक्ख परिरहेको, अब त मेरो भोक मेटी भयो है भनेर मक्ख परेर हेर्दैछ। अब अघि त भोकले म डल्लै लाग्यो त है भन्दै थियो, अहिले चाहिँ केटो मक्ख खुसी भएको पसल खोलेपछि। अब जति खान्छ खा टन्न परेर ल। हामी 2 घन्टाको यात्रा गरेर हामी यो ठाउँमा पसलमा रहेछ आइपुगेको छौँ। यस्तो बाटो चढेर आएको हामी, यस्तो डाँडा काँडा भिर पाखा बिचमा यस्तो उकालो चढेर आएको यो अर्गनी गाउँ हो यो। यता हान्नु न, यता डाँडोमा तर डाँडा त यहाँ नि। दामी। ओ कहाँ आइपुग्यो केटा हामी?